नमस्ते, अहिले चाहिँ बिहानको 4 बजिसक्यो होइन। हामी चाहिँ हस्पिटल जानु रेडी भइसकेका छौँ। ए, मैले ब्यागमा सामानहरू पनि रेडी गरिसकेँ, उर्मिला पनि रेडी भइसकेको छ। यता हेर्दै बुढी एकचोटि। हामी चाहिँ हस्पिटल आइपुगिसकेको छ होइन। अनि यो चाहिँ हस्पिटल गार्डन हो। अघि पछि पनि जे होस् यहाँभित्र चाहिँ मान्छे छिर्न पाउँदैन। छिर्न पाउने भए कस्तो ढुट्टो भइसक्यो थियो होला, नेपालीहरू त छिर्न पाउँदाखेरि। जे होस् यो गार्डन पनि राम्रै छ यहाँनिरको। अनि यो अघि आएको गार्डनमा चाहिँ पहिला पहिला चाहिँ लास्ट टाइम अँध्यारो हुन्थ्यो होइन, अनि अलि डर लाग्दो हुन्थ्यो। आजकल चाहिँ जे होस् बत्ती बल्न थालेर ठिक्क भएको छ। हेलो मर्निङ मर्निङ। ल हाम्रो बाहरू सबजना आइसक्नु भएछ। हेलो, के छ भाइ? खै त नाम कता खाली हो आज सब? के पेन?
लेख्न मिलेको छैन कि।
यो चाहिँ हाम्रो डायलिसिसको लागि चाहिने सामानहरू होइन। यो चाहिँ के भन्छ यसलाई साँच्ची, डायलाइजर। यो चाहिँ मेन रगत छान्ने चाहिँ यसरी हो। अनि यो चाहिँ ब्लड ट्युबिङ सेट, यसबाटै हो रगत चाहिँ पास हुने। रगत पास हुनलाई मेन चाहिँ यही चाहिन्छ। अनि त्यसपछि ल्याएर यो ग्लोभ्स भइगयो होइन। अनि यो सिरिन्ज भइगयो होइन, 10को 5को 20को सिरिन्ज भयो। अनि त्यसपछि यो सेट, के सेट भन्छ यसलाई साँच्ची, आइभी सेट। अनि यो चाहिँ फिस्टुला निडल हो। यसैले हो फिस्टुलामा चाहिँ घोचेर चाहिँ रगत बाहिर निकाल्ने चाहिँ यही हो, फिस्टुला निडल। अनि यो चाहिँ एनएस भइहाल्यो, एनएस त अब चाहिने हो होइन। अनि त्यसपछि ल्याएर यो चाहिँ यो पाउडर चाहिँ पानीमा घोलेर मेसिनमा हाल्नुहुन्छ, यहीँ दिदीहरूले घोल्नुहुन्छ, यहीँको दिदीहरूले होइन हाल्नुहुन्छ भने। अनि यो त अब यो चाहिँ मेसिनलाई मेन चाहिने पानी पनि यही हो, यो पनि चाहिन्छ। यति नै हो डायलिसिसको सामान चाहिँ। डायलिसिस सिद्धाएर हाम्रो टोली चाहिँ फर्किँदै हो घरतिर होइन। एक्टिभ पनि छ, प्लस उर्मिलाको चाहिँ अब हामी चेकअप गरेर जानु पर्ने होइन। अब भाइ चाहिँ अब यताबाट लाग्छ होइन। ए हामीले चाहिँ टिकट लिइसकेका छौँ होइन उर्मिलाको। अब 31 नम्बर गएर चाहिँ चेकअप गर्नुपर्छ अरे। लानुपर्ने त यहीँनिर हो होइन। सो कतिमा लाने हो? हस्, आऊ।
अहिले दिनुभएको त झ्यालमा?
होइन, त्यहाँ लेखेको अलिकति भएको।
ए ल।
त्यस्तो यो यहीँ हो।
रिक्वेस्ट गर्नुपर्छ।
यो डायलिसिसको बिरामी, डायलिसिस लान्छ अहिले, त्यही भएर नि।
एक नम्बरमा जानु त।
एक नम्बर, हस्, thank you. डायलिसिसको बिरामी छ, त्यही भएर। हस्, thank you. बिरामी हो, बस्छ बस्छ, खाली भइसक्यो। हामी चाहिँ चेकअप गरेर चाहिँ निस्केका छौँ। अब डाक्टर साहबले औषधि लेखिदिनु भएको छ, प्लस अब यो चेकअप दिनुभएको छ दुई थरी। यो त 1000-1500मा हुन्छ अरे, यो चाहिँ अलिक महँगो चेकअप छ भन्नुभएको छ होइन।
अब यो भिडियो एक्सरे चाहिँ गर्छौँ हामी होइन। अनि अर्को चेकअप त अब हामीले अलिकति पैसा पनि लिएर राखेन, फेरि यो अलिक महँगो पनि रहेछ, त्यही भएर चाहिँ अर्को चेकअप नगरिकन यो भिडियो एक्सरे मात्र गर्ने विचार गऱ्यौँ। अब यो यति चेकअप गरेर चाहिँ हामी भोलि डक्टरलाई बुझाउँछौँ। अब अहिलेको लागि चाहिँ यति नै हो।
यो बिल्डिङ चाहिँ कोभिडको टाइममा बनाएको बिल्डिङ हो, कोभिडको लागि। यसमा पनि म एक महिना जति बसेँ होला कोभिड भएर यो बिल्डिङमा। यता चाहिँ डे केयर डायलासिस हो, यो माथि सबभन्दा टप फ्लोरमा। यो चाहिँ ENT नाक कान घाँटीको विभाग हो।
हामी चाहिँ भित्र मेडिसिन पाएन, अनि त्यही भएर फेरि यहाँ बाहिर लिन आएको छौँ होइन। भित्र भइदिए अलि सस्तोमा पाउँथ्यो, अब बाहिर अलिक महँगो पर्छ। फेरि औषधि थपेको छु उर्मिलाको होइन। अब चाहिँ हामी फाइनल्ली घर आइपुगेका छौँ होइन। उर्मिलाको चेकअप पनि भइहाल्यो आज। अब हुन त त्यो अरू एक्स्ट्रा चेकअप के के दिनुभएको थियो होइन, अब त्यो चेकअप चाहिँ मैले गरिनँ होइन। अब यस्तै हो, अब त्यो अलिक बढी नै गाह्रो भयो भने चाहिँ त्यो चेकअपहरू गर्नु पर्ला, नत्र भने गर्दिनँ। अनि अस्ति चाहिँ त्यो दिदीले एप्पल दिनुभएको थियो होइन, लास्टै भोक लागिरहेछ। मैले चाहिँ एप्पल चाहिँ अलिकति चाहिँ खाइदिएँ। अनि अब खाना बनाउनु पर्ने छ, खाना बनाउँछु। अब 15-20 मिनटभित्र खाना रेडी गरेर चाहिँ उर्मिलालाई खाना खुवाउँछु। आमा पनि हल्का सन्चो चाहिँ भएको छ हाम्रो आमालाई नि होइन, अलिक फ्रेस भइदियो त आमाले पकाएर राख्नुहुन्थ्यो। अब जे होस्, अब आमा पनि भरे भोलिसम्म अलिक फ्रेस पनि हुनुहुन्छ। आज चाहिँ मै बनाउँछु। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ सिद्धाउँछु। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। यसो लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला च्यानललाई। केही नबुझेको कुराहरू सोधिदिँदा नि हुन्छ। यति बेर हेरिदिनु भयो, धन्यवाद, नमस्ते। स्वास्थ्यको ख्याल राख्नु होला।